हामी Darjeeling home spastic social special स्कुलको तर्फबाट हामी तपाईँहरूलाई स्वागत जनाउँछौँ। र भन्दा नभन्दै यस स्कुलले आफ्नो स्थापना पुरा गरेको पनि 30 वर्षको अन्तराल लागिसकेको छ र हामी सबै मिलेर एकचोटि स्कुललाई हामी जोरदार ताली बजाउनेछौँ सबै मिलेर। अनि यहाँले जुन चाहिँ आज 30 वर्षको अन्तराल पनि सहजैसँगले प्राप्त गर्नुभएको छ, यहाँलाई धेरै धेरै हामी बधाई दिन चाहन्छौँ। अनि हजुरलाई मैले यो स्कुलको विषयमा धेरै बताउनु पर्दैन, किनभने तपाईँ जति पनि अभिभावकहरू हुनुहुन्छ तपाईँहरूलाई थाहा छ, तपाईँहरूको नानीहरू आज यस स्कुलमा सानोदेखि आएर कति त ठुलो पनि भइसके अनि यहाँ पढ्ने नानीहरू आज कति चेन्नईमा गएर पनि पढिरहेका छन्, कति एमपी कलेजमा पनि पढिरहेका छन्, कति नानीहरूले त आफ्नै कम्प्युटर साइबरहरू खोलेर पनि उहाँहरू बसिरहनु भएको छ। र हामी विशेष गरी सञ्जय गोले सर अनि उहाँका सहकर्मी, उहाँका टिचर्सहरूलाई हामी धेरै धेरै बधाई दिन चाहन्छौँ। यहाँहरूको अथक प्रयास अनि यहाँहरूको अथक परिश्रममा यस स्कुलले आज भन्दा नभन्दै आफ्नो स्थापना भएको पनि 30 वर्ष पुरा गरिसकेको छ। 30 वर्षको वर्षगाँठमा हामीले स्कुलको तर्फबाट डाक्टर पेमा शेर्पालाई, पेमा सेनलाई पनि एउटा हामीले सम्वर्धना दिने एउटा कार्यक्रम बनाएको थियौँ। तर हिजो मात्र उहाँको घर परिवारको एउटा सदस्य बिमारी भएकोले गर्दा उहाँ कलकत्ता जानुभएको छ र हामी उहाँलाई धेरै आज मिस गरिरहेका छौँ। र हामी सबै मिलेर एकचोटि उहाँको अनुपस्थितिमा पनि उहाँलाई हामी जोरदार ताली बजाउनेछौँ। डाक्टर पेमा शेर्पा उहाँकै प्रयासले गर्दा आज यो स्कुल हामीले यहाँ निर्माण गर्न सक्यौँ। अनि त्यस्ता उहाँ सँगसँगै डिटी शेर्पा, के गुरुङ, फादर भेन अनि हाम्रा पिके मल्ल सर जो एउटा दार्जिलिङका राम्रो समाजसेवक हुनुहुन्थ्यो, यसरी नै डाक्टर रिता छेत्री, उहाँहरू सबै मिलेर चाहिँ केवल 6जना विद्यार्थी नानीहरूलाई लिएर यो स्कुलको उहाँहरूले स्थापना गर्नुभयो। र आज हामी 30 वर्षको अन्तरालमा उभिएका छौँ र हाम्रो निम्ति यो धेरै ठुलो कुरो। र हामी फेरि पनि अभिभावक वर्ग, विद्यार्थी वर्ग, हाम्रा प्रिन्सिपल सर सञ्जय गोलेज्यू अनि हाम्रा जति पनि शिक्षक शिक्षिका, नन टिचिङ स्टाफहरू हुनुहुन्छ, यहाँहरू सबैलाई फेरि पनि आजको यो 30 वर्षको वर्षगाँठको धेरै धेरै बधाई दिँदै अब हामी आजको यो कार्यक्रमलाई सुचारू रूपले अघि बढाउनेछौँ। Shri Bhaskar Moktan, WBCS Executive Director, Mass Education Extension, र म यहाँ सरलाई यहाँ अघि आइदिनु हुन आग्रह गर्न चाहन्छु। हाम्रा प्रमुख अतिथि हुनुहुन्छ समारोहका आदरणीय भास्कर मोक्तान सर, अनि यसरी नै हाम्रा विशिष्ट अतिथि क्रमैले हाम्रा डिएमइओ म्याम आदरणीय सोनाम डोमा भोटिया म्यामलाई पनि म यहाँ अघि आइदिनु हुन आग्रह टक्राउन चाहन्छु। यसरी हाम्रा डिस्ट्रिक्ट सोसियल वेलफेयरलाई प्रतिनिधित्व गर्दै आउनुभएकी आदरणीय प्रतिज्ञा राईलाई पनि म मञ्चमा आइदिनु हुन आग्रह गर्न चाहन्छु। सेल्भेसन आर्मीबाट हाम्रा म्याम मेजर मेरी यहाँ पनि हुनुहुन्छ, यहाँलाई पनि म स्वागत जनाउन चाहन्छु। दार्जिलिङ चिल्ड्रेन ट्रस्टको तर्फबाट अश्विन प्रधान अनि आलोक राई यहाँलाई पनि आइदिने आग्रह गर्दै अनि म हाम्रा स्कुलका प्रिन्सिपल सर आदरणीय सञ्जय गोलेज्यूलाई पनि यहाँ आइदिने आग्रह गर्न चाहन्छु। र हामी प्रथम अतिथि देव भव, हाम्रो अतिथिहरूलाई खदा अर्पण गरेर हामी सत्कार गर्न चाहन्छौँ, यहाँहरूलाई सम्मान जनाउन चाहन्छौँ र आज आफ्नो व्यस्तताको समय दिनुभएकोमा हामी यहाँप्रति आभारी छौँ। र प्रथम हामी खदा अर्पण गर्नेछौँ हाम्रा समारोहका प्रमुख अतिथि महोदय, जसलाई हाम्रा प्रिन्सिपल सरले खदा अर्पण गरिदिनुहुनेछ। सञ्जय गोले सरको तर्फबाट हामी भास्कर सरलाई खदा अर्पण गरेर स्वागत जनाउँछौँ। यसरी नै हाम्रा डिएमइओ म्याम सोनाम डोमा भोटिया म्यामलाई पनि हामी खदा अर्पण गरेर स्वागत जनाउँछौँ। डिस्ट्रिक्ट सोसियल वेलफेयरको पक्षमा आदरणीय प्रतिज्ञा राई म्यामलाई पनि हामी खदा अर्पण गर्नेछौँ। सेल्भेसन आर्मीको तर्फबाट मेजर म्याबी हाम्रा विशिष्ट अतिथि हुनुहुन्छ, यहाँलाई पनि हामी खदा अर्पण गरेर स्वागत जनाउँछौँ। अनि दार्जिलिङ चिल्ड्रेन ट्रस्टका अश्विन प्रधान अनि आलोक राईलाई पनि हामी स्वागत जनाउँछौँ। यहाँले आफ्नो व्यस्तताको समय हामीलाई दिनुभएको छ र हामी यहाँहरूप्रति आभारी छौँ। र समयलाई मध्यनजरमा राख्दै समारोहका प्रमुख अतिथि महोदय अनि हाम्रा विशिष्ट अतिथि महोदयलाई दीप प्रज्वलन गरिदिनु हुन म आग्रह गर्न चाहन्छु।
30औं फाउन्डेसन डेको उपस्थितिमा आज हाम्रो विशेष हामीले निम्तो दिएर स्वीकार आउनुभएका हाम्रा सर भास्कर मोक्तान, जो Executive Director, Executive Mass Education Extension हुनुहुन्छ। अनि त्यो उहाँ सँगसँगै हाम्रा मास एजुकेसन डिपार्टमेन्टका हाम्रो डिएमओ म्याडम सोनाम डोमा भुटिया, अनि हामीले आज हामी डाक्टर पेमा सेनलाई पनि बोलाएको थियौँ, कति कारणवश उहाँ आउनु सक्नु भएन। अनि हामीले आज डिस्ट्रिक्ट सोसल वेलफेयर डिपार्टमेन्टबाट पनि बोलाएर उहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि साथै हाम्रो सेल्भेसन आर्मीबाट यहाँ म्याडम आउनुभएको छ। अनि साथ उहाँसँग टिचरहरू पनि आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि हाम्रो दार्जिलिङ ट्रस्टका भाइहरू जसले हामीलाई माया गरेर सम्झिरहनुहुन्छ हाम्रो स्कुलको लागि, उहाँहरूलाई पनि हामीले अहिले एकदमै बोलाएको थियौँ। हाम्रो स्कुलको यो 30औँ वर्षमा उहाँहरू आइदिनु भएकोमा हामी एकदमै धन्यवाद। साथै मैले एउटा नानीलाई बोलाएको थिएँ जसले चाहिँ हामीलाई यो भ्लगहरू बनाएर बाहिरतिर देखाउँछ, हाम्रो दिव्य बहिनी, उहाँलाई पनि एकदमै धन्यवाद छ। उहाँलाई मैले बोलाएको थिएँ। र जति पनि आउनुभएको हाम्रो प्यारेन्ट्सहरू हुनुहुन्छ अनि नानीहरूलाई आज यो 30औँ फाउन्डेसन डेमा एकदमै हामी स्वागत जनाउँछौँ। साथै हाम्रो जति पनि स्टाफहरू छ अनि साथै मेरोमा आएका यहाँ हाम्रो कालिम्पोङबाट यहाँनिर केही सिक्नु भनेर आएका हाम्रा चारजना नानीहरू छन्, उनीहरूलाई पनि एकदमै welcome. उहाँहरूले नै यो सब डेकोरेसनहरू गरिदिनु भएको छ ल। अनि सबैलाई हाम्रो आज 30औँ उसमा welcome जनाउँदै म आज यही गर्छु। धन्यवाद।
स्पेसल स्कुलका शिक्षक शिक्षिका वर्ग, तपाईँहरूकै उपस्थितिले, तपाईँहरूको अगुवाईमा यो स्कुल अघि बढिरहेको छ र म चाहन्छु हामी हाम्रा सर गुरुआमाहरूलाई पनि जोरदार ताली बजाएर हामी यहाँहरूलाई बधाई दिन चाहन्छौँ, किनभने हाम्रा दिव्याङ्ग नानीहरूलाई आज यहाँहरूले जुन प्रकारको शिक्षा दिइरहनु भएको छ, तपाईँहरूलाई थाहा छ हाम्रा दिव्याङ्ग नानीहरू हाम्रा नर्मल नानीहरूभन्दा उहाँहरूसँग काम गर्नु, उहाँहरूलाई पढाउनु, उहाँहरूलाई शिक्षा दिन धेरै कठिनको कार्य छ। तर पनि यतिका वर्षसम्म हाम्रा यी शिक्षक शिक्षिकाहरूले हाम्रा ती नानीहरूलाई शिक्षा दिइरहनु भएको छ र हामी सञ्जय सर अनि उहाँका सहयोगीहरूलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। Congratulations to all of you. यहाँलाई धेरै धेरै बधाई। र अब म हाम्रो नन टिचिङ स्टाफहरूलाई पनि केही क्षण यहाँ निम्ताउन चाहन्छु। क्रमैले गीता लामा, दानियल ब्राह्मीण, रजनी प्रधान, लक्ष्मी राई अनि प्रदीप गुरुङ, कृपया यहाँहरूलाई पनि केही क्षण यहाँ आइदिनु हुन म आग्रह गर्न चाहन्छु, जसले एउटा नन टिचिङ भएर पनि उहाँहरूले काम गरिरहनु भएको छ। यस हाम्रो स्पेसल स्कुललाई उहाँहरूले सहयोग दिनुभएको छ र म यहाँहरूलाई फेरि पनि एकचोटि निम्ताउन चाहन्छु। गीता लामा, दानियल ब्राह्मीण, रजनी प्रधान, लक्ष्मी राई अनि प्रदीप गुरुङ, यहाँहरू हाम्रा नन टिचिङ स्टाफहरू हुनुहुन्छ जसले हाम्रो यो स्पेसल स्कुललाई धेरै साथ दिनुभएको छ, धेरै यहाँहरूले नानीहरूको उज्जवल भविष्य निर्माणमा धेरै सहयोग दिनुभएको छ र यहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सेल्भेसन आर्मीबाट हाम्रा दुई शिक्षकहरू पनि आउनुभएको छ, हामी यहाँलाई पनि खदा अर्पण गरेर स्वागत जनाउन चाहन्छौँ। अनि तपाईँहरूलाई थाहा छ आजको युग प्रचार प्रसारको युग हो अनि प्रचार प्रसार बिना सबै कार्यक्रम अधुरो हुन्छ र हाम्रो आज स्पेसल स्कुलको यो 30औँ वर्षको वर्षगाँठलाई पनि आफ्नो क्यामेरामा कैद गरेर भोलिको दिनमा दर्शक अनि श्रोताहरू समक्ष डिसिसिएन हिमाली च्यानल मार्फत प्रसारण गरिदिनु हुने हाम्रा हिमाली च्यानलका क्यामेराम्यान अमृत शङ्करलाई पनि हामी खदा अर्पण गरेर स्वागत जनाउन चाहन्छौँ। अमृत शङ्कर यहाँ हाम्रा डिसिसिएन हिमाली च्यानलबाट हुनुहुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। र अब हामी हाम्रा दिव्य भ्लग यहाँले पनि धेरै सहयोग दिनुभएको छ हामीलाई र हामी दिव्यलाई पनि खदा अर्पण गरेर स्वागत जनाउन चाहन्छौँ।
वन्दना गर्दछु दुई हात जोडी हामी सबै भुलाइदिनुहोस् शारीरिक क्षमता दिनुहोस् मनोबल हामीलाई। वन्दना गर्दछु दुई हात जोडी हामी
हाम्रो यो स्पेसल स्कुलमा अझै पनि सुखको क्षणहरू छाओस्। हाम्रो यसै स्कुलबाट अझै पनि हाम्रा विद्यार्थी नानीहरू अघि बढ्दै जाउन्, सबै क्षेत्रमा नै हाम्रो नानीहरू सुस्वास्थ्य रहन् भन्ने पनि हामी कामना गर्छौँ। अनि हाम्रो यहाँ सबैभन्दा सानो नानी, हाम्रो सबैभन्दा सानो नानी पनि हुनुहुन्छ, उहाँलाई पनि हामी केक दिनेछौँ। र म हाम्रा समारोहका प्रमुख अतिथि महोदय आदरणीय भास्कर सरलाई यस 30 वर्षको वर्षगाँठको निमित्त यहाँले आफ्नो शुभ सन्देश हामीलाई सुनाइदिनु हुन म आग्रह गर्न चाहन्छु।
Hope Spastic Society for this 30 years of glorious and challenging work र यो फाउन्डेसन डेमा म कङ्ग्रेचुलेट गर्न चाहन्छु। र यति 30 सालमा धेरै च्यालेन्जेसहरू, चुनौतीहरू उयो गर्दै आउनुभएका छन् र यति लिमिटेड रिसोर्सेस र यति च्यालेन्जिङ काम लिएर अघि आउनुभएका छ र अघि अझ निकै अघि जान छ। अनि Department of Mass Education Extension and Library Services GTA को उयो हाम्रो उयोबाट स्पेसली अगाडि दुईवटा स्कुल थियो, एउटा गोइन्का स्पेसल यो वेलफेयर होम र अर्को साल्भेसन आर्मी जुन चाहिँ स्पोन्सर्ड स्कुल थियो। दुईवटा चाहिँ यो इन्स्टिट्युसन्सहरू अन्डर मास एजुकेसन डिपार्टमेन्टमा थियो। र हालैमा हाम्रो चिफ एक्जिक्युटिभ श्री अनित थापाज्यूको एफोर्टले गर्दा र उयसले गर्नुहुँदा है यता होप स्पेस्टिक सोसाइटीलाई पनि अब हामीले जिटिएको उयसमै, गभर्मेन्टको उयसहरूमै जुन सहुलियतहरू पाउनेछ यो उयसहरूमा प्रयास गरिरहेका छौँ। र स्लोली स्लोली बिस्तारै हामीले उयो गर्दैछ, पहल गर्दैछ कि जति सरकारी इन्स्टिट्युसन्सहरूले पाउनु पाउने सहुलियतहरू छ होप स्पेस्टिकलाई पनि हामीले त्यही सहुलियतहरू दिन प्रयास गरिरहेका छौँ। र अहिले यो रिसेन्टली होला सायद यो सालदेखि जुन आइटम्सहरू, जुन यो ड्रेसहरू, जुन उयोहरू, सुजहरू, जुन जुन पाउनुपर्ने आइटम्सहरू पाउनु त्यो दिनु थालिएका छ होइन, त्यो गर्दैछ। र अब आउँदो दिनहरूमा हाम्रो प्रयास छ कि सबै अरू जो सहुलियतहरू जुन नर्मल स्कुलहरूले स्पेसल स्कुल अन्डर मास एजुकेसनले उयो पाइरहेको छ त्यो दिने हामीले प्रयास गर्दैछ। अनि हुन त यति ठुलो अहिले यति त मैले सुन्दाखेरि नै कमसेकम मोर देन 50जना स्टुडेन्ट्सहरू छ भनेर सुनेको थिएँ र अझै आउने पोटेन्सियल पुरा छ, तर यहाँ स्पेसको एउटा अभाव पनि भइरहेको छ। अस्ति म भिजिट गर्दाखेरि पनि यो कति समस्याहरू मैले सुनेका थिएँ कि र विशेष गरी एउटा स्पेसको पनि थियो, त्यो सँगसँगै अरू कति इन्फ्रास्ट्रक्चरल डिफिकल्टिजहरू सुनेका थिएँ। र डिपार्टमेन्टको तर्फबाट मेरो यही प्रयास छ कि आउँदो दिनमा जति नै यो डिफिकल्टिजहरू, यो इन्फ्रास्ट्रक्चरको तपाईँहरूको जुन समस्या छ, अरू यो फर्निचर पाउनुपर्ने जुन उयोहरू समस्याहरू छ त्यो उयसको सल्युसनको लागि पहलहरू लिइरहेको छु। र अहिले देख्दाखेरि हुन त अब स्पेसले नै तपाईँहरूको उयो भइरहेको छ, किनकि अस्ति कतिवटा आइटम्सहरू दिने कुरा गर्दाखेरि पनि अब राख्ने जग्गाको उयोहरू भइरहेको छ होइन, अनि फेरि अझै एक्सप्यान्ड गर्नुको लागि पनि स्पेसले नै उयो गरेको छ। र यो हामीले एउटा उयो गर्दैछ अहिले, अब एउटा पहल गर्दैछ कि सक्दो चाहिँ एउटा स्पेस पनि हेर्ने उयो छ। हुन त अब यो जग्गा एकदमै राम्रो छ, सेन्ट्रली लोकेटेड, सजिलो छ, तर एउटा एक्सटेन्सन भए अझै राम्रो हुने थियो र त्यो उयसहरूमा हामीले प्रयास गर्दैछ। अनि अरू के के रिक्वायरमेन्ट छ, किनकि अस्ति मैले हाम्रो यो दुईवटा स्कुलहरू थियो, गोइन्का वेलफेयर होम र साल्भेसन आर्मीमा कतिवटा चाहिने चिजहरू अस्ति मैले एउटा रिक्विजिसन मागेको थिएँ र मैले होप स्पेसिफिक यता स्पेसल स्कुलबाट पनि एउटा म उयो गर्छु कि तपाईँहरूले पनि एउटा उयो दिनुहोस्, जस्तै बेसिक आइटम्सहरू जुन जस्तै स्टोरेज यो वाटर फिल्टरहरू हुन्छ होइन, नानीहरूको उयसहरूको लागि स्टोरेज उयोहरू हुन्छ, अलमिरा उयोहरू यस्तो आइटम्सहरूको के उयो छ भने तपाईँहरूले पछि उयो दिन सक्नुहुन्छ, थ्रु हाम्रो डिएमइओलाई उयो गरिदिनुहोस्। र सक्दो हामी डिपार्टमेन्टले सक्दो जे छ त्यो हामीले प्रयास गर्दछ। र यसो भन्दै नै मेरो जमघट यतै समाप्त गर्दछु। Thank you.
म्यामले साथै हाम्रो सरले प्रोभाइड गरिदिनु भएको छ। हामी होप स्पेसल स्कुलको तर्फबाट हामी सर अनि हाम्रो म्यामप्रति हामी आभारी छौँ। हाम्रो नानीहरूको निमित्त यहाँले आज एउटा यो 30औँ वर्षगाँठको उपलक्ष्यमा एउटा यो सानो उपहार पनि हाम्रो नानीहरूलाई भेट गरिरहनु भएको छ। समारोहका प्रमुख अतिथि महोदय Shri Bhaskar Moktan, WBCS Executive Director, Mass Education Extension. नानी स्यारोन आइदिनु होला, स्यारोन आउनुहोस्। आदर्श वाल्मीकि, हाम्रो भास्कर सरको बाहुलीबाट नानीलाई सानो उपहार भेट हामी गर्छौँ। आदर्श, अङ्कित, अङ्किता, नानी अङ्किता, नानी अङ्कितालाई पनि हामी अघि आइदिनु हुन आग्रह गर्न चाहन्छौँ। अङ्किता। यस पश्चात निलेश, निलेश, निलेश शङ्कर आउनुहोस्। अनि निलेशले पनि हामीलाई पछिबाट डान्स देखाउनुहुन्छ है। निलेशले पनि, निलेशलाई पनि हामी हाम्रा म्यामको बाहुलीबाट यो उपहार भेट गरिरहेका छौँ। कृतिका, नानी कृतिका आउनुहोस्। युगान्त, श्रद्धा राई, युगान्त आउनुहोस्। युगान्तलाई पनि धेरै धेरै बधाई छ। श्रद्धा, भास्कर सर अनि डिएमइओ म्यामलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब म वेदान्त आउनु होला, नानी वेदान्त आउनुहोस्। अब हामी हाम्रा अन्य अतिथिहरूको बाहुलीबाट पनि यो उपहार भेट गर्छौँ। क्रमैले म यहाँ हाम्रा सेल्भेसन आर्मीबाट आउनुभएका म्याम मेजर मेरीलाई पनि अघि आइदिनु हुन आग्रह गर्न चाहन्छु। यसरी नै डिस्ट्रिक्ट सोसियल वेलफेयरबाट आउनुभएकी आदरणीय प्रतिज्ञा राई, साथै हाम्रा दार्जिलिङ चिल्ड्रेन ट्रस्टबाट आउनुभएका अश्विन प्रधान अनि आलोक राई, यहाँहरूको बाहुलीबाट पनि हामी हाम्रो नानीहरूलाई यो उपहार भेट गर्न चाहन्छौँ। डिम्पु, नानी डिम्पु आउनुहोस्। डिम्पु सबैभन्दा सानो नानी, जसलाई हाम्रा मेजर म्यारीको बाहुलीबाट यो उपहार हामी भेट गरिरहेका छौँ। आदरणीय प्रतिज्ञा राई म्यामको बाहुलीबाट पनि सोनाक्षी, नानी सोनाक्षी आउनुहोस्। आज हामीले यो 30 वर्षको वर्षगाँठमा दार्जिलिङका अति नै लोकप्रिय गायक गायिकाहरूलाई पनि निम्ताएका छौँ। उहाँहरूले पनि तपाईँहरूलाई मनोरञ्जन दिनुहुनेछ। र हाम्रा दिनेश दाई, ज्योति भाइ, बुहारी, कृपा तपाईँहरू पनि तयारी बस्दिनु होला। अब तपाईँहरूको पनि पालो आइरहेको छ, तपाईँहरूले पनि नानीहरूलाई मिठो मिठो गीत सुनाउनु पर्नेछ। नानीलाई धन्यवाद। नानी सुषमा आउनुहोला गुरुङ, सुषमा गुरुङ, सुषमा गुरुङलाई पनि हामी हाम्रा अतिथिहरूको बाहुलीबाट यो सानो उपहार हामी भेट गरिरहेछौँ। सुषमा गुरुङ। स्वेच्छा राई, नानी स्वेच्छा राई पनि आउनुहोला। स्वेच्छा राई। श्रेया छेत्री, नानी श्रेया छेत्री आउनुहोस्। अहिले भर्खरै मात्र अति नै सुन्दर नृत्य प्रस्तुत गरिदिनु भयो हाम्रो नानी श्रेयाले। यहाँलाई हाम्रा मेजर म्यारी म्यामको बाहुलीबाट यो उपहार हामी भेट गर्छौँ। निर्विधि, नानी निर्विधि, र यहाँलाई हाम्रा म्याम प्रतिज्ञा राईको बाहुलीबाट हामी भेट गर्छौँ। र सबैभन्दा उमेरमा सानो हाम्रो नानी निर्विधि, यहाँलाई धेरै धेरै आशीर्वाद हाम्रो सानो नानीलाई। पालसिंह, नानी पालसिंह, पालसिंह आउनुहोस् त, सबैभन्दा सानो हुनुहुन्छ उहाँ पनि।
नानी पालसिंहलाई पनि हामी यो सानो उपहार। रिन्छेन तामाङ, आकाङ्क्षा अनि रिन्छेन, नानी आकाङ्क्षा अनि रिन्छेन आउनु होला। रिन्छेनलाई धेरै धेरै बधाई। नानी आकाङ्क्षा अघि आउनुहोस्। नानी आकाङ्क्षालाई पनि हामी यो सानो उपहार भेट गरिरहेका छौँ। अनुराग तामाङ, नानी अनुराग तामाङ आउनुहोस्। अनुराग तामाङ, विधि सुनिरन पनि आउनुहोस्। छिरिङ भुटिया र हाम्रा अतिथिहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सर्वप्रथम सबैजनालाई हार्दिक स्वागत गर्दै र आजको यस कार्यक्रमका प्रमुख अतिथि भास्कर सरको अनुमति लिँदै र सम्पूर्ण जति पनि आउनुभएका हाम्रा यस कार्यक्रममा आउनुभएका जति पनि हाम्रा अतिथिगणहरू अनि हाम्रा विशेष गरेर हाम्रो स्पेसल नानीहरू अनि उहाँहरूका प्यारेन्ट्सहरूलाई हार्दिक स्वागत जनाउँदै र साथै यस दार्जिलिङ होप स्पेस्टिक सोसाइटीको 30औँ वर्षगाँठको जुन चाहिँ फाउन्डेसन डेमा उहाँहरू सबैलाई म धेरै धेरै बधाई दिन चाहन्छु। र म विशेष त केही भन्न चाहदिनँ, मभन्दा अगाडि नै हाम्रो सरले जतिवटा उयो थियो डिपार्टमेन्टको कुराहरू तपाईँहरूलाई बताइदिनु भयो। र यो जुन चाहिँ आज यो नानीहरूलाई हामीले जुन चाहिँ एउटा हाम्रो चाहिँ यो स्कुल चाहिँ दार्जिलिङ यो होप स्पेस्टिक चाहिँ 99मा चाहिँ हाम्रो मास एजुकेसन एक्सटेन्सन अफिसको अन्डरमा चाहिँ एकाडेमिक रेकग्नाइज मात्रै भएको हो। र यो स्कुललाई कुनै पनि हाम्रो स्कुल डिपार्टमेन्टबाट स्पोन्सरसिप या कुनै त्यस्तो खालको सुविधाहरू केही प्रदान गरेको छैन। खालि हाम्रो डिपार्टमेन्टबाट चाहिँ यो चाहिँ एकाडेमिकली रिकग्नाइज भएको हो। यो चाहिँ हाम्रो डिपार्टमेन्टले चाहिँ यो स्कुललाई चाहिँ अब रेकग्नाइज मात्रै गरिदिएको थियो। र यो स्कुल यो एनजिओले चाहिँ यो एनजिओ बेस रन गर्दै गरेको स्कुल थियो। र यो स्कुलले चाहिँ के पाउँथ्यो भन्दाखेरि एउटा वान टाइम ग्रान्ट भन्ने पाउँछ हाम्रो ओटिजी भन्ने, त्यो चाहिँ इयरली पाउने एउटा ग्रान्ट थियो। र त्यो चाहिँ तपाईँको 2002सम्म चाहिँ पाएको थिएछ, त्यहाँबाट बाददेखि चाहिँ पाएको छैन। किन भन्दा त्यो पाउनुको लागि पनि यो स्कुलको जुन चाहिँ कतिवटा डकुमेन्टहरू अप टु डेट नभएको कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ अब पाउनु सकेको छैन। र बाद बाँकी जुन चाहिँ हाम्रो रेकग्नाइज स्कुललाई पाउने सुविधाहरू चाहिँ म आएकोदेखि चाहिँ मैले सबै नै उयो गरेर पाउनु थालेको छ। त्यो चाहिँ एकदमै खुसीको कुरा एउटा है। हाम्रोबाट चाहिँ डिपार्टमेन्टबाट चाहिँ के पाउँछ भन्दा एउटा फेस्टिभल गार्मेन्ट पाउँछ सालमा, अन्त एउटा विन्टर गार्मेन्ट्स पाउँछ, अन्त अर्को एउटा सुज एन्ड ब्याग्स त्यो पनि दिने हुन्छ। र विन्टर गार्मेन्ट चाहिँ तपाईँको 3 वर्षको अन्तरालमा एकताल दिन्छ र फेस्टिभल गार्मेन्ट चाहिँ एभ्री इयरै दिन्छ। त्यो चाहिँ एउटा नानीको 500 रुपियाँ गरेर। र योपालि चाहिँ तपाईँहरूको यहाँ स्कुलको चाहिँ 46जना नानी थियो, त्यही नानीहरूको बेसिसमा जति रिक्विजिसन पठाएको छ त्यही अनुसारले नै फेस्टिभल गार्मेन्ट पनि पाएको छ, सुज ब्याग्सको पैसा पनि पाएको छ। र सुजको चाहिँ भर्खरै मात्रै हामीले सोधेको छौँ। र यहाँ हामीलाई मैले सरलाई पनि भन्दैछु, नानीहरूको जुत्ताको नाप अनुसारले उहाँहरूले चाहिँ अब त्यो लिएर डिस्ट्रिब्युट गरिदिनुहोस्। अन्त यो जुन चाहिँ आज यो डिस्ट्रिब्युट गर्ने कार्यक्रममा हामी डिपार्टमेन्टको मान्छेहरू आउनुको कारण चाहिँ हाम्रो डिपार्टमेन्टले चाहिँ के भनेको छ, तपाईँहरू गएर एकपल्ट चाहिँ हेरिदिनुहोस्, प्रेजेन्ट एटलिस्ट प्रेजेन्ट भएर बाँड्छ बाँड्दैन त्यो भनेर भनेको छ है। तर अब यो हाम्रो जुन चाहिँ होप स्पेस्टिक स्कुल चाहिँ यति राम्रो, अब यति 30 वर्षको अन्तरालमा है तपाईँहरूले कति दुःख कष्ट गरेर यहाँसम्म आउनुभयो है। र अब हामीले डिपार्टमेन्टबाट दिनु सक्ने के गर्नु सक्ने चाहिँ अब हामी सधैँ नै गरिरहने अब तपाईँहरूलाई म जनाउन चाहन्छु है। र यति भन्दै फेरि पनि म सम्पूर्ण हाम्रा नानीहरू जो चाहिँ अब एकदमै हाम्रो सबलग्न भन्दा पनि एकदम उहाँहरू चाहिँ स्पेसल, एकदमै स्पेसल छ है, हामीहरूभन्दा उहाँहरू झन् एकदमै स्पेसल छ। र अझै पनि म सर गुरुआमाहरूलाई यहाँको है नन टिचिङ स्टाफहरूलाई धेरै धेरै धन्यवाद अनि बधाई पनि दिन चाहन्छु। अझै पनि तपाईँहरूले यस्तो कार्यक्रम गर्दै कामहरू गर्दै जानुहोस् र हामीले डिपार्टमेन्टबाट पाउने सुविधाहरू के छ त्यो अब हामीले कसरी गर्नुपर्ने त्यो हामी त्यसमाथि काम गरिरहेछौँ।
र आशा राख्छौँ यो स्कुललाई अझै पनि हामीले केही गर्नु सक्छौँ भनेर है। र यति भन्दै मेरो यो छोटो सम्भाषण यहीँ राख्दछु।